अनलाइन प्लेटफर्ममा तपाईँले सामान किन्दाखेरि तपाईँको पर्सनल आइडेन्टिफायर भएका थुप्रै इन्फर्मेसनहरू, पर्सनली आइडेन्टिफाएबल इन्फर्मेसन थुप्रै तपाईँले चाहिँ हाले हुन्छ त्यहाँ, इन्क्लुडिङ घरको ठेगानादेखि लिएर डेलिभरी एड्रेसदेखि लिएर। अझ कतिपय ठाउँमा त तपाईँ भित्र छिरेर त्यहाँ पहिला रजिस्टर्ड हुनुपर्छ, तब मात्र मार्केट प्लेसमा छिर्न पाइन्छ, नत्र रजिस्टर्ड नभइकन छिर्न नै पाउँदैन। त्यो भित्र छिर्दाखेरि इमेलदेखि लिएर सबै हालेको हुन्छ। अब त्यो चाहिने त्यो इन्फर्मेसनको प्रोटेक्सन के गरी हुन्छ भनेर भन्ने कुरा हाम्रो Data Protection Law, Individual Privacy Act भन्ने जुन छ, त्यसले चाहिँ नि गभर्न गर्छ कि गर्दैन भनेर भन्ने कुरा। र हामी कहाँ अहिले नै पनि केही बिचमा डेटा ब्रिचहरू भए, कम्पनीजहरूबाट डेटा ब्रिच हुँदाखेरि त्यो कम्पनीहरू कसरी लायबल भए, उनीहरूले आफ्नो कन्ज्युमरलाई के गरी रेस्पोन्ड गरे, कहिले रेस्पोन्ड गरे अथवा गरेनन् जस्ता कुराहरू पनि छन्, होइन? त्यसले गर्दाखेरि अहिले भइरहेको प्रावधानहरूले केही समेट्न खोजेको भए पनि त्यसमा चाहिँ त्यसलाई चाहिँ विस्तृतीकरण गरेको छैन, होइन?